मैले कमरेड ओलीलाई भनेको थिएँ, कमरेड राति थियो, 11-12 बजे थियो, कति बजे थियो, कमरेड ओली तपाईंको व्यक्तित्व यो राष्ट्रको पुँजी हो, किनभने यस्तो व्यक्तित्वहरू जसको बन्छ राष्ट्रको, यो धेरै ठुलो कुरा हो, राष्ट्रका लागि यो आधार हो, बलियो आधार, अझ पार्टीका लागि त ठुलो पुँजी हो। तर कमरेड ख्याल गर्नुहोस्, ख्याल गर्नुहोस्, तपाईंको व्यक्तित्व ओरालो लाग्दैछ है, ख्याल गर्नुहोस्। मैले त्यो कुन बेलामा भनेको थिएँ भने जतिखेर कमरेड केपी सबभन्दा लोकप्रिय हुनुहुन्थ्यो त्यो बेलामा मैले कमरेड ओलीलाई भनेको थिएँ, किनभने कमरेड ओलीका खुट्टा बिस्तारै अन्त हिँड्दै थिए, उहाँको खुट्टा देखिराखेका थिएँ मैले, उहाँको खुट्टा पछाडि फर्किन थालेको देखेपछि मैले उहाँलाई सचेत पारेको थिएँ। उहाँले अलिकति व्यवस्थाको, अलिकति खिसिको भावमा मेरो कुरालाई उडाइदिनु भयो। म अहिले पनि सम्झिन्छु, कमरेड ओलीलाई यस्ता सल्लाहहरू मान्य भएन र त्यसको मूल्य धेरै ठुलो भयो। यो ओलीजीको मात्रै होइन, संसारका जुनसुकै मान्छेहरू जसका खुट्टा पछाडि फर्किन्छन् र उनीहरू पावरमा छन्, तिनीहरूको नियति यस्तै हुन्छ। यो कुराबाट तपाईहरूले सिकिदिनुहोस् है, इतिहासलाई गिज्याएर मात्रै तपाईहरू सन्तोष नगर्नुहोला, यसबाट सिक्नुहोला। हाम्रै असफलता थियो भनेदेखि पनि म घनश्याम भुसालका असफलताबाट सिकेर बालेन सफल हुन्छन् भने मेरो प्रयोग, मेरो जिन्दगी सफलै भएको ठान्नुपर्छ।